राष्ट्रिय राजनीतिमा किनाराकृत भएका मधेसवादी दलहरू गोलबद्ध हुन थालेका छन्। झन्डै आधा दर्जन हाराहारी मधेसवादी दलका नेताहरू मधेसवादी मोर्चा मार्फत एकताको सूत्रमा बाँधिन लागि परेका हुन्। कार्यदल नै बनाएर औपचारिक रूपमा मधेसी मोर्चाको होमवर्क समेत भइरहेको छ। राष्ट्रिय मुद्दामा समेत मधेसवादी दलको एक स्वर सुनिन थालेको छ। मधेसका साझा एजेन्डा र संविधान संशोधनका मुद्दामा मधेसवादी दलहरूले बलियो शक्ति निर्माणको सङ्घारमा पुगेका छन्। मधेसवादी दलको एकताको सन्देशले भने राष्ट्रिय राजनीतिमै हलो अड्किएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएका 6वटा अध्यादेशको चाबी उपेन्द्र यादव नेतृत्वको जसपा नेपालको हातमा पुगेको छ। प्रतिनिधि सभामा काङ्ग्रेस र एमालेको बहुमत पुगे पनि राष्ट्रिय सभामा बहुमत पुग्दैन। यही डरले सरकारले अध्यादेश संसदका दुवै सदनमा प्रस्तुत गर्न सकेको छैन। यस्तो अवस्थामा मधेसवादी दलले प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निद हराम पारिदिएका छन्। यतिबेला अध्यादेशले मधेसवादी दललाई एक ठाउँमा उभ्याउन थप मद्दत पुगेको छ।
क्रान्तिकारी शक्तिहरू, परिवर्तनकारी शक्तिहरूको एकताको आवश्यकता छ। एकतासँगै परिवर्तन विरोधी ताकतको विरुद्ध सङ्घर्षको आवश्यकता छ र त्यो सङ्घर्षसँगै चाहिँ के राजनीतिक प्रणालीमा, सामाजिक प्रणालीमा, आर्थिक प्रणालीमा रूपान्तरणको आवश्यकता छ। त्यसकारणले एकताको महत्त्व अझै बढेर गएको छ।
विगतको लामो इतिहासले समेत काङ्ग्रेस, एमाले र माओवादीले मधेसवादी दललाई सत्ता प्राप्तिको गोटी मात्रै बनाएका उदाहरण छन्। यस्तो अवस्थामा सधैँ सत्ता भागभण्डाका लागि मात्रै काङ्ग्रेस, एमाले र माओवादीले प्रयोग गर्ने भान गरेका मधेसवादी दल बलियो राजनीतिक शक्ति बनाउन अग्रसर बनेका हुन्। सत्ता प्राप्तिको ललिपपमा रुमलिँदा मधेसवादी दलले मुद्दा नै भुलिसकेको आरोप समेत लाग्ने गरेको छ। तर यतिबेला भने मधेसवादी दल एक ठाउँमा उभिएर ठूला दलमाथि दबाव बढाएका हुन्।
त्योभन्दा अगाडि जाला जस्तो लाग्दैन, किन एकचोटि त एकीकरण गरेर उहाँहरूले हेरिसक्नु भएको हो नि। एकीकरण गर्नुभयो, विखण्डित हुनुभयो, दुईटाको एकीकरण भयो अनि फुट्दाखेरि तिनवटा हुने रहेछ, फेरि एउटा चाहिँ अर्को चाहिँ सँगै जन्मिने रहेछ एउटा। त्यसले गर्दाखेरि म त्यसमा चाहिँ विश्वास गर्दिनँ, बरु लुज एलायन्सबाट सुरु गरौँ, मोर्चासम्म जाउँ।
यता सत्तापक्षले राष्ट्रिय राजनीतिमा सत्ता परिवर्तनका लागि निर्णायक हैसियतमा रहेका मधेसवादी दललाई दुई ठूला दलको सरकार बनेपछि एक ठाउँमा उभिनु परेको विश्लेषण गरेको छ। पटक पटक मिल्ने र टुट्ने गरेका मधेसवादी दलहरू पुनः जुट्ने कुरामा भने अहिले नै विश्वास मानिहाल्नुपर्ने अवस्था बनिसकेको छैन।